अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भव्य स्वागत पाएका छन्। राष्ट्रपति जो बाइडेनले अमेरिका र भारत इतिहासमा अहिले सबैभन्दा शक्तिशाली, नजिक र गतिशील भएको बताएका छन्। मोदीलाई आजभन्दा करिब 19 वर्षअघि संयुक्त राज्य अमेरिकाले कूटनीतिक भिसा दिन अस्वीकार गरेको थियो। सन् 2005मा गुजरातको मुख्यमन्त्री हुँदा मोदीलाई अमेरिका भ्रमणमा प्रतिबन्ध लगाइएको थियो। धार्मिक स्वतन्त्रताको गम्भीर उल्लङ्घन गरेको आरोपमा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशको प्रशासनले मोदीलाई भिसा दिएको थिएन। मोदीमाथिको प्रतिबन्ध करिब एक दशकसम्म चल्यो। कुनै बेला मोदीलाई यसरी भिसा दिन स्वीकार गरेको अमेरिका अहिले उनी मोदीको भव्य स्वागत गर्न विवश बनेको हो। हुन त भ्रमणका क्रममा हुने शिष्टाचार भेटलाई सामान्य मान्न सकिए पनि उदाउँदो शक्ति राष्ट्र भारतको कूटनीतिक अझ जोरदार बन्दै जाँदा उसको प्रभाव पनि बढ्दै गएको रूपमा बुझ्न सकिन्छ। भारतले विश्व मञ्चमा सक्रिय हुने समय आएको बताउन थालेको छ। त्यसको कारण पनि छ। यति बेला विश्वको राम्रो अर्थतन्त्र रहेको केही मुलुकमा भारत पर्छ। भूराजनीतिक पनि यति बेला भारतको पक्षमा छ। धेरैजसो मुलुकहरू चीनको विकल्पमा एउटा वैकल्पिक उत्पादन हब तयार होस् भन्ने चाहन्छन्। त्यसमाथि भारत पनि एउटा ठूलो बजार हो जहाँको मध्यम वर्ग बढ्दैछ। त्यसैले थुप्रै मुलुक तथा बहुराष्ट्रिय कम्पनीहरूका लागि उनीहरूको चीन प्लस वान नीतिमा भारत राम्रो विकल्प बनेको छ। रुस युक्रेन युद्धमा पनि अमेरिका र भारतको फरक धार देखिन्छ। दिल्लीले अहिलेसम्म रुसको सिधा आलोचना गरेको छैन, किनभने भारत हतियारमा अझै पनि रुससँग निर्भर छ। भारत करिब 50% रक्षा सामग्री मस्कोबाट लिन्छ। तर कारण यो मात्र होइन, भारतले सधैँ आफ्नो असंलग्नता नीतिप्रति गौरव गर्दै आएको छ, जसलाई आजभोलि रणनीतिक स्वायत्तता पनि भन्न थालिएको छ। विश्व व्यवस्थामा भारत कुनै एक शक्ति केन्द्रमा सीमित हुन चाहँदैन। त्यसैले युक्रेन युद्धको सुरुवाती महिनामा अमेरिकी कूटनीतिज्ञहरू भारतप्रति क्रुद्ध देखिन्थे। तर पछिल्लो महिनामा अमेरिकाले आफ्नो अडान नरम पारेको छ। रुसबाट कच्चा तेल किन्ने कार्यलाई भारतले निरन्तरता दिँदा पनि अमेरिकाले अनदेखा गरिरहेको छ। भारतले पनि एक कदम अघि बढेर सार्वजनिक रूपमा युद्ध अन्त्यको आग्रह गरिरहेको छ। पछिल्लो समय मोदी र बाइडेनको भेटले फेरि तरङ्ग ल्याएको छ। सामाजिक सञ्जालमा बाइडेनले मोदीलाई स्वागत गरेको तस्बिर सार्वजनिक गर्दै मोदीसँगको हरेक भेट फरक हुने गरेको र हरेक मुद्दामा सहकार्य गर्न तयार हुने बताएका छन्। मोदीले पनि बाइडेनलाई निम्तोको लागि धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, हामीले भेटेको अवसरमा क्षेत्रीय र विश्व मुद्दामा छलफल गर्यौं। यसरी अमेरिकाले भारतलाई उच्च सम्मान दिनुमा पनि रणनीतिक स्वार्थ लुकेको विश्लेषण हुन थालेको छ। यद्यपि भारत रणनीतिक मामिलामा निर्णय गर्न स्वतन्त्र छ भनेर देखाउन खोजिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।